त्यस्तै आयात निर्यातको स्थिति देखिया छ, व्यापार घाटाको कुराहरू, सार्वजनिक संस्थान सञ्चालनको कुरा, सार्वजनिक ऋणको कुरा। 77 अन्तसम्ममा कुल तिर्न बाँकी ऋण 17 खर्ब 37 अर्ब 63 करोड 68 लाख रहेको छ र ऋणमध्ये चाहिँ 9 खर्ब 34 अर्ब 69 करोड 52 लाख 53.8% आन्तरिक ऋण र 46.2% बाह्य ऋण रहेको छ। बाह्य ऋण 8 खर्ब 2 अर्ब 94 करोड 36 लाख रहेको छ। त्यस्तै ऋण लगानी संस्थानहरूमा गरेको विवरणहरू पनि छ। अघिल्लो साल चाहिँ 1 खर्ब 18 अर्ब 54 करोड 15 करोड भएकोमा यसचोटि 14 अर्ब 3 करोड थप लगानी भएको रहेछ। त्यस्तै करको दायराको पनि हामीले विश्लेषण गरेका छौँ। टोटल चाहिँ व्यवसायिक प्यान लिने 15,77,000 चान्चुन, व्यक्तिगत स्थायी लेखा नम्बर लिने 24,71,000, त्यस्तै अग्रिम कर भुक्तानी गर्ने लगायतको जम्मा गर्दा 40,59,107 जना करको दायरामा आएको देखिएको छ। मूल्यवृद्धि करको संरचना पनि हामीले हेरेका छौँ। डेबिट विवरणको प्रतिशत जस्तो यो अलिकति विश्लेषण योग्य छ। डेबिट विवरणको प्रतिशत अघिल्लो सालको भन्दा घटेको छ, 22.17 थियो भने 11.7 छ। क्रेडिट विवरणको प्रतिशत 48.38 थियो भने अहिले 55.15 छ। शून्य विवरण 29बाट 33.78 भएको छ, बढेको छ, अथवा कारोबार गरेको छैन भनेर विवरण नदिनेको सङ्ख्या बढेको छ। आषाढमा चाहिँ यो डेबिट रकम 10%ले बढेको छ, क्रेडिट रकम 47%ले बढेको छ र डेबिट र क्रेडिटको अनुपात हामीले हेर्दाखेरि 4.53 छ, अघिल्लो साल 3.377 थियो। त्यस्तै क्षेत्रगत मूल्याङ्कनहरू पनि हामीले गरेका छौँ, कुन कुन विकास आयोजनाको कस्तो स्थिति छ भनेर। पुनर्निर्माण, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट गरेको पुनर्निर्माणको जस्तो निजी आवास चाहिँ 8,66,207 निर्माण गर्नुपर्नेमा 6,15,493 गरेको रहेछ, 71% गरेको रहेछ। निजी आवास प्रबलीकरण 4.25%, एकीकृत वस्तु विकास 58%, स्वास्थ्य संस्थाहरूको 64% गर्यो, सामुदायिक विद्यालयहरूको 87% यसरी चाहिँ कामहरू भएको रहेछ। त्यस्तै कृषि अनुदानको कुराहरू द्वितीय राह पनि छपाइयो, सामाजिक सुरक्षा भत्ताका विषयहरू, त्यस्तै गरेर युवा स्वरोजगारका विषय, अनि आएर यो नयाँ सहर आयोजनाहरूका विषयहरू, शिक्षित विद्यार्थीको अनुपातका विषय, यी सबै हामीले विश्लेषण गरेका छौँ। सङ्घीय जिल्लामती सेवा ऐन सम्बन्धी विषयहरू, कर्मचारी समायोजनको विषय पनि हामीले विश्लेषण गरेका छौँ। त्यसै यो सोझै खरिदको अधिकांश चाहिँ हामीले यसको छुट्टै पनि सार्वजनिक खरिदहरूको परिपालनाको विषयमा पनि अध्ययन गरेका हौँ। सोझै खरिद भनेर भनेका छौँ, सर्टेन एमाउन्टभन्दा बढ्ताको चाहिँ सोझै खरिद गर्न नपाइने गरिएको विषयहरूलाई देखिएको छ। त्यस्तै प्रदेशको मन्त्रालय मन्त्रालयगतको विवरणहरू पनि हामीले सबै बनाएका छौँ। र स्थानीय तहको तहवाइजै म अलिकति तपाईँहरूलाई जानकारी पनि हुन्छ, म बताइदिन्छु। जस्तो स्थानीय तहमा 744वटा स्थानीय तहको कुरा गर्दा हामीले यसचोटि मात्र अडिट गरेको हेऱ्यो भन्दाखेरि कुल आय चाहिँ 5 खर्ब 97 अर्ब 48 करोड भएको र कुल खर्च 4 खर्ब 87 करोड र 1 खर्ब 9 अर्ब चान्चुन चाहिँ उहाँहरूको बचत रहेछ। देशभरिको 744को हामीले गरेकोमा अघि मैले भनेको थिएँ 9 खर्ब 93 अर्बको अडिट गर्दाखेरि बेरुजु चाहिने आएको छ 4 खर्ब 11 अर्ब भनेको 4.15% हुँदो रहेछ। र महानगरपालिका हेऱ्यो भने महानगरपालिका 6वटाको चाहिँ 5.21% रहेछ, उपमहानगरपालिका 11वटाको 3.73%, त्यस्तै नगरपालिकाहरूको चाहिँ 3.78%, गाउँपालिकाको 3.33%। यसरी हेर्दाखेरि नगरपालिकाहरूको महानगरपालिकाको बेरुजुको प्रतिशत बढी छ, उपमहानगरपालिका र नगरपालिकाको जस्तै देख्दा गाउँपालिकाको अलिकति कमै देखिन्छ। रकमको हिसाबमा हेऱ्यो भने 60 अर्ब चान्चुन महानगरपालिकामा, उपमहानगरपालिकामा 42 अर्ब जति र नगरपालिकाहरूमा 4 खर्ब 49 अर्ब जाँदो रहेछ र गाउँपालिकामा 4 खर्ब 41 अर्ब। यसरी गर्दाखेरि 9 खर्ब 93 अर्ब हुन्छ। गाउँपालिका र नगरपालिकामा भिन्न भिन्न उसले चाहिँ पैसा जाँदो रहेछ। यसरी हामीले 273वटा नगरपालिकाको 4 खर्ब 49 अर्ब, 454वटा गाउँपालिकाको 4 खर्ब 41 अर्ब र बेरुजुको प्रतिशत हेऱ्यो भने महानगरपालिकाको धेरै र अरू उपमहानगरपालिका नगरपालिकाको उस्तै छ, गाउँपालिकाको अलिक कम छ र उहाँहरूको चाहिँ एभरेज स्थानीय तहको एभरेज 3.66 छ। र केही गाउँपालिकाहरूले नगरपालिकाहरूले अडिट गराएको छैन, जस्तै मध्य प्रदेश अन्तर्गतको यो जानकारी गराउनु उपयुक्त हुन्छ, उहाँहरूलाई पनि अलिक सजगता आउँछ होला भन्ने मलाई लाग्छ। जस्तो ब्रह्मपुरी गाउँपालिका सर्लाही, पुस्कुन गाउँपालिका सर्लाही, बलरा गाउँपालिका नगरपालिका सर्लाही, सम्सी गाउँपालिका महोत्तरी, रामगोपाल नगरपालिका महोत्तरी, त्यस्तै नवराज गाउँपालिका सिराहा, धोबिनी गाउँपालिका पर्सा, औरही गाउँपालिका धनुषा, त्रिपुरा सुन्दरी नगरपालिका डोल्पा, यतिले अडिट गराएका छैनन् र विगतको केही चाहिँ जस्तो सर्लाहीको धनकौला गाउँपालिका, पर्साको चाहिँ पकामैपुरा गाउँपालिका, रौतहटको कटहरिया र गढीमाई नगरपालिकाले गत वर्ष पनि अडिट गराएका छैनन् र उहाँहरूलाई अडिट गराउनुको लागि हामीहरूले पत्रचार गरेका छौँ। त्यस्तै पदाधिकारी सुविधाहरू सम्बन्धी विषयहरू पनि लेखेका छन्। त्यस्तै गरेर बतौता चाहिँ 55वटा 14वटा नगरपालिका र 41वटा गाउँपालिकाको गरिएको छ। त्यस्तै महानगरपालिकाहरूको पनि आय व्ययको छुट्टा छुट्टै व्यवस्थापन छ यहाँ। यो लामो हुन्छ, म भन्दिनँ। अब काठमाडौँ, भरतपुर, पोखरा, ललितपुर, वीरगञ्ज, विराटनगर सबैको यहाँ डिटेल छ। वितरणमा इन्कम कति, राजस्व कति, यताबाट गएको सङ्घीय सरकारको कति, त्यो सबै छ। बेरुजु पनि यहाँ छ। अब यसरी हेऱ्यो भन्दाखेरि जस्तो बेरुजुको पर्सेन्ट भनिदिएँ मैले, विराटनगरको 15.13% रहेछ, सबैभन्दा धेरै उहाँहरूको छ। वीरगञ्जको 9.63, ललितपुरको 4.03, काठमाडौँको 4.64, पोखराको 5.17, भरतपुर 0.25, समग्रमा 5.21 रहेछ महानगरपालिकाको। उपमहानगरपालिकाको पनि छ, 11वटाकै ब्रेकडाउन छ, तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर गाउँपालिकाहरूको उपमहानगरपालिकाको पनि प्रत्येकको यहाँ छ चाहिँ बेरुजुको स्थिति। त्यस्तै नगरपालिकाको पनि सबै आर्थिक विवरणहरू पनि छ, बेरुजुको स्थितिमा छ। नगरपालिकाहरूको पनि 273को लेखा परीक्षण गर्दा उहाँहरूको मात्र 3.78 रहेछ। गाउँपालिकाहरूको पनि टोटल यसमा छ विवरणहरू। त्यस्तै गाउँपालिकाको पनि लेखा परीक्षण गर्दा देखिएको चाहिँ यहाँ छ। प्रदेश नम्बर 1को यसरी हेऱ्यो भने 3.747 रहेछ, मध्य प्रदेशको 7.27, बागमती प्रदेशको 3.40, गण्डकीको 1.65, लुम्बिनीको 2.62, कर्णालीको 3.68, सुदूरपश्चिमको 2.14 र उहाँहरूको गाउँपालिकाको मात्र हेऱ्यो भने 3.33 हुँदो रहेछ। यसरी समग्र विषयहरू हामीहरूले समेटेका छौँ। यसो सँगै सुधारको क्षेत्रहरूको बारेमा पनि हामीहरूले सुझावहरू दिएका छौँ। यहाँ धेरै सुझावहरू छन्। कोभिडको पनि छुट्टै छ। जस्तो कोभिड महामारीको हिसाबले हेर्दा अघिल्लो साल 76-77मा करिब 4 महिनाको कारोबारको हेरिएको थियो हामीहरूले, चैत्रदेखि असारसम्मको। त्यो बेला 13 अर्ब 54 करोड चान्चुने खर्च भएको रहेछ र पछिल्लो 77-78मा सरकारी कोषहरूबाट, तिनै तहको कोषहरूबाट चाहिँ खर्च भएको 19 अर्ब 9 करोड 67 लाख रहेछ र सरकारी कोषबाट नगद खर्च भएको 32 अर्ब 64 करोड 6 लाख। 2 वर्षमा लिएर कोभिडको सरकारी प्रक्रियाहरूबाट खर्च भएको हामीहरूलाई प्राप्त विवरण अनुसार 32 अर्ब 64 करोड 6 लाख रहेछ। र यो विभिन्न दातृ निकायहरूबाट प्राप्त सहायता, वस्तुगत सहायताहरूको हिसाब यकिन गर्न निकै नै प्रयास गरियो, तर त्यो त्यति हामीहरूले खोजे जस्तो प्रकारको विवरणहरू प्राप्त भएन। तथापि एउटा साङ्केतिक विवरण प्राप्त भएको छ, जसलाई हामीहरूले यहाँ नोटको रूपमा राखेका छौँ। 59 अर्ब 89 करोड चान्चुने चाहिँ त्यसको वैदेशिक सहायता आएर खर्च भएको देखिएको छ विभिन्न दातृ निकायहरूबाट। त्यसको डिटेल पनि हामीले दिएका छौँ। त्यसको सँगै चाहिँ वस्तुगत सहायताहरूको विवरण पनि छ यसमा। र यसमा हामीले सङ्क्रमणको अवस्था छ, कोभिडको 19बाट परेको असर के त्यो पनि छ, शिक्षा क्षेत्रमा परेको असर, त्यस्तै गरेर श्रम क्षेत्रमा परेको असर, पर्यटनमा परेको असर, उद्योग धन्दा कल कारखानामा अर्थतन्त्रमा परेको असर, यो चार्टहरू पनि हामीले विश्लेषण गरेका छौँ। त्यस्तै गरेर एउटा पहिले अघिल्लो साल पनि हामीले यो ओपिनियन दिएका थियौँ र यसपटक पनि करिब चाहिँ 37,000 जनालाई कोरोना बिमाको पेमेन्ट गर्न बाँकी रहेछ, 6 अर्ब 16 करोड रुपियाँ। महामारीको बिमा गरेको कुरामा हामीहरूले अघिल्लो आर्थिक वर्षमा पनि लेखेका थियौँ। यो अन्तर्राष्ट्रिय प्रचलन अनुसार हो अथवा के हो, सरकारको दायित्व लिनुपर्ने हो अथवा होइन, यसको विस्तृत अध्ययन गरेर मात्र गर्नुपर्ने भन्ने हाम्रो धारणा थियो। त्यसमा अहिलेसम्म पनि 6 अर्ब 16 करोड रुपियाँ तिर्न बाँकी रहेको देखिएको छ। र प्रतिवेदनको कार्यान्वयनको स्थिति हेर्दाखेरि अघिल्लो सालको भन्दा अलिकति फुतलो भए जस्तो हामीले महसुस गरेका छौँ। अघिल्लो साल करिब 85 अर्बको चाहिँ बेरुजु फर्चोट भएको थियो भने यस साल करिब 50 अर्ब मात्रै भएको छ। सङ्घ प्रदेश र स्थानीय तह तिनैतर्फको जोड्दाखेरि र स्थानीय तहको बेरुजु फर्चोट गर्ने लेखा परीक्षण प्रतिवेदनमा छलफल गर्ने मेकानिजमहरू पनि अलि व्यवस्थित भइसकेको छैन। सम्बन्धित नगरसभामा, गाउँसभामा पेस गरेर छलफल गरेर त्यो निर्क्योल गर्नुपर्ने भनिएकोमा कतिपय अवस्थामा त्यो ठाउँहरूमा पनि भएको छैन र कति निकायहरूले बजेट पनि पेस नगरिकन कार्यक्रमहरू पनि सञ्चालन गरेको अवस्थाहरू पनि छ। र जहाँसम्म बेरुजु फर्चोटको सन्दर्भमा हामीहरूले गरेको प्रयासको सन्दर्भ छ, त्यसमा हेर्दाखेरि सम्माननीय प्रधानमन्त्रीकै उपस्थितिमा मुख्य सचिव, नेपाल सरकारका सबै सचिवहरूलाई राखेर पनि पटक पटक हामीले छलफल गरेका छौँ। त्यस्तै प्रदेशहरूमा म आफै स्वयं टोलीसहित लिएर छलफल गर्न गएको छु। प्रदेश प्रमुखहरू, मुख्यमन्त्री, मन्त्रीजीहरू, त्यसै प्रदेशका चाहिँ सचिवहरू सबैलाई राखेर पनि हामीले छलफल गरेका छौँ। त्यस्तै प्रदेश सभामा पनि लेखा समिति लगायतका छलफल गरिएको छ भने प्रदेश सभा सभामुख, उपसभामुखहरू राखेर हामीले छलफलहरू गरेका छौँ। त्यस्तै धेरै बेरुजु हुने निकायका पदाधिकारीहरूलाई यहीँ बोलाएर पनि खास गरी विकास निर्माण, सामाजिक सेवाका ठुल्ठुला निकायहरूलाई यहीँ बोलाएर पनि हामीले छलफल गरेका छौँ।
तर पनि यसपटक त्यति उत्साहजनक ढङ्गले खर्च भएको देखिएन। 50 अर्ब 27 करोड मात्रै भएको छ, जो कि 1 खर्ब 15 अर्ब बढेको छ। 50 अर्ब चाहिँ 65 अर्ब एडिसनल भयो, बढेको छ। र यसको कार्यान्वयन गर्ने सन्दर्भमा हामीहरूले प्रयासहरू धेरै गरेका छौँ। हिजो पनि सङ्घीय संसदको सार्वजनिक लेखा समितिसँग पनि हाम्रो छलफलहरू निरन्तर रूपमा भइ नै रहेको छ। र बेरुजु खर्चोट र आर्थिक कार्यविधि ऐनमा र लेखा परीक्षण ऐनमा भएको विषय अलिकति दुविधा जस्तो भएको छ। केही चाहिँ त्यो विषयहरू मिलाउनु पर्ने जस्तो हामीले महसुस गरेका छौँ। त्यस्तै भविष्यमा गर्नुपर्ने सुधारहरू भनेर चाहिँ 18-20वटा विषयहरूमा हामीहरूले चाहिँ सुझावहरू दिएका छौँ। जस्तो अर्थतन्त्र, योजना र बजेटको व्यवस्थापन सम्बन्धी विषयमा छ, भूमि विकासमा छ, त्यस्तै गरेर आयोजना व्यवस्थापनको सन्दर्भमा छ, विदेशी सहायता, राजस्व परिचालन, त्यस्तै गरेर सार्वजनिक सम्पत्ति, खर्च व्यवस्थापन, खर्च नियन्त्रणको विषय, सार्वजनिक खरिदको विषय, त्यस्तै सेवा प्रवाहमा सार्वजनिक सेवा प्रवाहको विषय, अनुदानको विषय। अनुदान धेरै निकायहरूबाट, सङ्घीयबाट पनि, प्रदेशबाट पनि, स्थानीय तहबाट पनि धेरै निकायबाट अनुदान जाने गरेको छ। त्यो अनुदानको उपलब्धि सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। त्यसमा खास गरिकन अनुदान दिँदाखेरि त्यसबाट राज्यलाई केही न केही राजस्व प्राप्त हुनुपर्छ, केही न केही रोजगारी प्राप्त हुनुपर्छ, केही न केही उत्पादन अथवा सेवा प्राप्त हुनुपर्छ र त्यस्तो कार्यक्रमहरू एउटा नमुनाको रूपमा रहेर अरूले पनि त्यसलाई चाहिँ एउटा चाहिँ फलोअप गर्न सक्ने खालको हुनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। त्यस्तै सूचना प्रविधिको उपयोग गरेर अहिले जति पनि कामहरू भइरहेछन्, अलि बढी चाहिँ समस्या देखिएको छ म्यानुअली गर्दाखेरि, त्यसमा सूचना प्रविधि प्रयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा। र हामीले एकै वर्षमा यत्रो ठुलो।